धारा 20मा रहेको न्याय सम्बन्धी हकभित्र के कस्ता व्यवस्थाहरू रहेका छन् त?
यसमा 10वटा अत्यन्त महत्त्वपूर्ण उपधाराहरू छन्। म पालै पालो भन्छु है। 1. पक्राउको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। 2. पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानून व्यवसायीसँग गुप्त सल्लाह गर्न पाइनेछ।
तर यसमा शत्रु देशको नागरिकलाई बाहेक भनिएको छ।
हो, त्यो अपवाद हो। अनि 3मा पक्राउ परेको 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ। यो बाटोको म्याद बाहेकको समय हो।
यसमा पनि निवारक नजरबन्द र शत्रु देशको नागरिकलाई यो 24 घण्टे नियम लाग्दैन।
हजुर, एकदम सही। अब 4 नम्बरमा तत्काल कानूनले सजाय नहुने काममा सजाय नहुने र कानूनमा तोकिएभन्दा बढी सजाय नहुने व्यवस्था छ।
भनेपछि कानूनले भूत प्रभावी रूपमा काम गर्दैन। अनि पाँचौं नि?
पाँचौंमा कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने। छैटौंमा एउटै कसुरमा एकपटकभन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन।
यसलाई दोहोरो खतरा विरुद्धको हक पनि भनिन्छ, होइन त?
ठ्याक्कै। अनि सातौंमा आफ्नो विरुद्ध आफै साक्षी हुन बाध्य पारिने छैन। आठौंमा आफ्नो विरुद्धको कारवाहीको जानकारी पाउने हक हुनेछ।
अनि अन्तिम दुईटा?
नौौंमा स्वतन्त्र, निष्पक्ष र सक्षम अदालतबाट स्वच्छ सुनवाईको हक हुनेछ र दशौंमा असमर्थ पक्षलाई कानून बमोजिम निशुल्क कानूनी सहायता पाउने हक हुनेछ।
10वटै बुँदा एकदमै महत्त्वपूर्ण। अब धारा 20को सटिक सूत्र भनिदिनुहोस् न त।
यसको सूत्र यस्तो छ: कारण र वकिल सहित 24 घण्टाभित्र अदालत, निर्दोषलाई स्वच्छ सुनवाई, एक कसुरमा एक सजाय र असमर्थलाई निशुल्क न्याय।
एकदमै राम्रो।